प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले विभिन्न समसामयिक विषयमा आफ्ना माग राखेका छन्। बैठकको शून्य समयमा सांसद बिना लामाले सदन सञ्चालनमा मुख्य भूमिका निर्वाह गर्ने मर्यादा पालकहरूको समस्या सुनवाई गर्न माग राखिन्।
सम्माननीय सभामुख महोदय, आज म सांसद सचिवालय, मन्त्री परिषद र यहाँ हजुरको विशेष ध्यान आकर्षण गराउनको लागि
यसैगरी सांसद विनिता कुमारी सिंहले सरकार जनता आवास कार्यक्रमबारे गम्भीर नदेखिएको बताइन्।
आन्दोलन नगरिकन यहाँ सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मीहरूको विशेष खाजाको व्यवस्था गर्नको लागि म सरकारलाई हजुर मार्फत
सांसद बीना जयसवालले ब्याङ्क तथा वित्तीय संस्थाहरूले निकै कम मूल्याङ्कनमा रेडीको धितो लिलाम गर्ने गरेको विषय उठाइन्। सांसद शान्ति श्रेष्ठले आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा गरिबी हटाउन आशालाग्दो कार्यक्रम ल्याएको भन्दै प्रशंसा गरिन्।
सभामुख महोदय, हाम्रो देशमा 8.1% बालबालिका विद्यालय जानबाट वञ्चित छन्। विद्यालय उनीहरूको पहुँच।
सांसद शिव नेपालीले लामो दूरीका एसी डिलक्स सवारी तथा हवाई जहाज जस्ता साधनमा अत्याधिक भाडा असुल्ने तर सोही अनुसार गुणस्तरको सेवा नदिने गुनासो सर्वसाधारणको रहेको भन्दै यसलाई तत्काल रोक्न अनुगमन बढाउनु पर्ने बताए।
सम्माननीय सभामुख महोदय, सम्बन्धित सडक यातायात सम्बन्धी बजेटमा बृहत छलफल गरी समितिमा गएको बजेट कार्यान्वयनको समय आउँदैछ। यातायात व्यवसायीको हितको लागि सरकार वडा नम्बर 26 अन्तर्गत सिमलबाट गौरी नाका हुँदै गौचुरु चोकसम्म पुग्ने सडक केही विस्तार गरी कालोपत्र गरिएको
सांसद शिशिर खनालले काठमाडौँमा सडकको बीचमा बिजुलीको पोल नहटाइँदा दुर्घटनाको जोखिम रहेको बताए।
राष्ट्रिय महत्त्वपूर्ण योजना गरेको लोकतन्त्रको लागि।
सांसद शेरबहादुर कुँवरले पूर्व जनप्रतिनिधिको उपचारमा राज्य अनुदार बन्दै गएको आरोप लगाए।
मन्त्री मान्य अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार तथा यातायात को विशेष चासो र आफ्नो बजेटको सुनिश्चितता भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु।
सांसद शोभा गेवालीले बर्दियाको बबई नदीमा जब्दी पुल निर्माण छिटो गर्न माग गरिन्।
तर निर्माणको काम सुरु भएको छ, किन घर बनिसकेको छैन?
सांसद सरिता भुसालले सुर्तीजन्य पदार्थमा कर वृद्धि गर्नुपर्ने बताइन्।
यथाशीघ्र निर्माण कार्य अगाडि बढाउनका निम्ति म भौतिक पूर्वाधार मन्त्रीज्यूसँग हार्दिक अनुरोध।